समाचारपाटी.com, सूचना प्रवाहको बलियो आधार।
चलचित्र नाइ नभन्नु ल चारबाट अभिनेत्रीको रूपमा भित्रिएकी आँचल शर्माले 1.5 वर्ष लामो प्रेम सम्बन्धलाई विवाहमा परिणत गरेकी छिन्। बिहिबार उनले प्रेमी उदिप श्रेष्ठसँग लगनगाँठो कसेकी हुन्। बुढा नीलकण्ठ स्थित होटल पार्क भिलेजमा हिन्दू परम्परा अनुसार आँचल र उदिपले विवाह गरेका हुन्। विवाह समारोहमा दुलहा र दुलही पक्षका परिवारको मात्र उपस्थिति रहेको थियो। अभिनेत्री आँचल शर्माले आफ्नो विवाहको तस्बिरहरू आफ्नो इन्स्टाग्राम मार्फत सार्वजनिक गरेकी छिन्। उनले म र मेरा लागि सधैँ क्याप्सन लेख्दै उदिपले वरमाला लगाएको र आफू दुलही भएको भेषमा सजिएका केही तस्बिरहरू साझेदार गरेकी छिन्। तस्बिरमा उनलाई कतै भावुक त कतै खुसी मुद्रामा देख्न सकिन्छ। उदिपले वरमाला लगाउँदै गर्दा उनी निकै प्रफुल्लित देखिएकी छिन्। गएको फागुन 13 गते आँचल र उदिपले टिकाटालो गरेका थिए। बिहिबार अग्निलाई साँची राखेर सँगै बाँच्ने सँगै मर्ने कसम खाएका उनीहरूले चैत 1 गते रिसेप्सन पार्टी दिँदै गरेको समाचार ठुलो पर्दाले लेखेको छ। रिसेप्सन पार्टीमा उपस्थितिका लागि दुईले फिल्म क्षेत्रका विभिन्न व्यक्तिहरूलाई निमन्त्रणा कार्ड समेत पठाएका छन्। विवाहभन्दा अगाडि आँचल र उदिपले सङ्गीत र मेहेन्दीको कार्यक्रम समेत राखेका थिए र यो सँगै हामी आँचल र उदिपलाई सफल दाम्पत्य जीवनको हार्दिक मङ्गलमय शुभकामना बधाई दिन चाहन्छौँ। आगामी दिनहरू अझ प्रेमिल हुँदै जाउन्, अझै प्रेम सम्बन्ध अझ प्रगाढ हुँदै जाओस्, वैवाहिक सम्बन्ध अझ प्रगाढ बन्दै जाओस्। हार्दिक मङ्गलमय शुभकामना अनि दुवैजनालाई हार्दिक बधाई छ विवाह गरेकोमा। र खास गरी उनीहरूको सार्वजनिक भएका तस्बिरहरू हामीले यहाँहरूका लागि प्रस्तुत गरिरहेका छौँ। अन्तिमसम्म हेर्नुहोला।